मबाट केही गल्ती भएको भए माफ गर रञ्जना भनेर गोडा समातेर तपाईँको 8 8:30 बजेतिरबाट 12 बजेसम्म गोडा समातेर बसे अरे। सासूको चाहिँ मिलोमतो थियो भित्री रूपमा चाहिँ, किनभने त्यत्रो दुर्घटना हुँदा पनि ज्वाइँ हेर्न गएनन्। रातभरि छोरा त्यो ज्वाइँले चाहिँ रञ्जना रञ्जना भन्दा पनि एकपल्ट छोरीलाई भित्र गएर चाहिँ ज्वाइँ भाटामा बस अनि आफू पनि हेर्न जाने काम केही पनि गरेनन् रे। बुहारी चाहिँ माघी बिहा हो।
हजुर
माघी बिहामा अब दुई थरी केटाकेटी बसेर चाहिँ उनीहरू बिचमा मन्जुरी पनि भएको बिहा चाहिँ माघी बिहा हो।
हजुर
साउनको महिनामा मैले जो $10,000 पठाएको थिएँ त्यो पैसा पाइसकेपछि चाहिँ तिनले त्यो छोरीलाई छोडेर अनि कता बसिन्, कहाँ बस्छिन्, कोसँग बस्छिन् त्यो न मेरो छोरीलाई जानकारी छ न हामीलाई जानकारी छ। अब हामीलाई जानकारी नदिइकन उनी नेपाल आइछिन् अनि यिनले कहाँ बसेर फोटो खिचेर फेसबुकमा हालेर रहेछ।
हजुर।
अब अहिले केटाहरूले अब त्यो कता कता खोलेर जाने होला।
बुवा स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको परिचय जोडिदिनु न सुरुमा।
मेरो नाम चन्द्रकान्त रुवाली, घर मेरो राप्ती, चितवन जिल्ला राप्ती नगरपालिका वडा नम्बर 5 ए भण्डारा।
तपाईँ मृतकको बुवा हुनुहुन्छ होइन? मृतक तपाईँ कुन चाहिँ छोरा हुनुहुन्थ्यो?
मेरो जेठो छोरा हो रवि कुमार रुवाली,
उहाँको नाम के थियो? रवि कुमार लुवाली। बुहारीको?
बुहारीको रञ्जना मैनाली।
एकदमै दुःखदायी घटना घटेको छ। आत्महत्या गर्नुको दोषान बुहारीलाई आरोप लागेको छ। त्यसको आरोपमा प्रहरीले पक्राउ पनि गरेको छ। यो कसरी घटना भयो यसको बारेमा थोरै यो घटनाको बारेमा खुलाइदिनु न।
अब छोटकरीमा भन्नुपर्दा बुहारी चाहिँ माघी बिहा हो।
हजुर
माघी बिहामा अब दुई थरी केटाकेटी बसेर चाहिँ उनीहरू बिचमा मन्जुरी पनि भएको बिहा चाहिँ माघी बिहा हो।
हजुर।
अनि बिहा भइसके पश्चातको चाहिँ अस्ट्रेलिया जाने क्रममा अब हामीसँगै जोडिने भयो हर कुरा, आर्थिकदेखि लिएर सबै कुरामा। अनि यिनी यहाँबाट अस्ट्रेलिया हामीले यहाँबाट पठायौँ। अनि पठाइसकेपछि मेरो छोरी सिडनीमा बस्थे। अनि त्यहीँ अब खानापिना सुत्ने व्यवस्था अब छोरीले नै त्यहाँ सुविधा दिएर राखेको उसलाई। त्यो बस्दै जाने क्रममा राम्रै थियो। जब यो साउनको महिना, यो 76 साल साउनको महिनामा मैले जो $10,000 पठाएको थिएँ त्यो पैसा पाइसकेपछि चाहिँ तिनले त्यो छोरीलाई छोडेर अनि कता बसिन्, कहाँ बस्छिन्, कोसँग बस्छिन् त्यो न मेरो छोरीलाई जानकारी छ न हामीलाई जानकारी छ। मैले छोरी त्यो बुहारीलाई छोरी जस्तै ठानेर कति रिक्वेस्ट गरेँ, त्यो भान्जा भान्जी नछोड, तिमी माइती हो, ऊ चेली हो, तिमीहरू दुईजना त्यहीँ सँगै बस भनेर कति बिन्ती गरेँ, तिनले मानिनन् आफ्नै हिसाब।
के भन्ने उत्तर दिनुभयो त्यति बेला तपाईँले सुनेको?
होइन, मलाई चाहिँ बुवा अन्त बसेर पढ्दा अलि यहाँ भान्जा भान्जीले चाहिँ डिस्टर्ब गरे जस्तो खालको कुरा तिनले डाइरेक्ट भन्न सकिन्, इन्डाइरेक्टमा त्यस्तो कुरा ल्याइन्। अनि ल्याएपछि अब 3 वर्ष छेउछाउ बस्दा चाहिँ त्यही भान्जा भान्जीले डिस्टर्ब गरेर जब उनलाई अहिले यो साउनबाट चाहिँ डिस्टर्ब भएको जस्तो कुरा निकालेर उनी अन्त गइन्। अब कहाँ बस्छिन् अहिलेसम्म मेरो छोरीहरूलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। अनि त्यसपछि यो बुहारी भन्ने मान्छे त्यहाँबाट उनी गलत बाटोतिर लागेछिन्। मेरो अहिले मनको अन्दाज, मेरो छोरासँग चाहिँ एयरपोर्टमा अब जस्तो नेपाल आउँदा बिना जानकारी, यो परिवारलाई त जानकारी हुनुपर्थ्यो नि, त्यो घरको बुहारी हो भने म नेपाल आउँदैछु, सम्भव भए एयरपोर्टमा लिन आउनु होला, छोरालाई पठाइदिनु या मेरो छोरालाई फोन गरेर तपाईँ एयरपोर्टमा मलाई लिन आउनु, केही त भन्थ्यो होला नि त हाम्रो मान्छे भइदिएको भए। अब हामीलाई जानकारी नदिइकन उनी नेपाल आइछिन् अनि यिनले कहाँ बसेर फोटो खिचेर फेसबुकमा हालेर रहेछ।
हजुर
अब अहिले केटाहरूले अब त्यो कता कता खोलेर जाने होला, थाहा पाउने बित्तिकै एयरपोर्ट पुगेछ उहाँ, यो प्रायः जसो ससुराली नै बस्थ्यो।
हजुर।
अनि उहाँ एयरपोर्ट पुगेछ, एयरपोर्ट पुगेपछि
थोरै म कुरा रोकेँ यहाँनिर, नबिर्सिनु होला। ससुरालीमा बस्दै गर्दाखेरि छोरी आउन लागेको ससुरालीमा त थाहा थियो होला, ज्वाइँलाई भन्नुभयो कि भन्नु भएन?
नभनेको रहेछ उनीहरूले नभनेको।
भने ससुरालीको पनि मिलोमतो हो भन्ने केही बुझिन्छ?
अनि म ससुरालाई त त्यति भन्न सक्दिनँ, होला नहोला, सासूको चाहिँ मिलोमतो थियो भित्री रूपमा चाहिँ, किनभने त्यत्रो दुर्घटना हुँदा पनि ज्वाइँ हेर्न गएनन्। रातभरि छोरा त्यो ज्वाइँले चाहिँ रञ्जना रञ्जना भन्दा पनि एकपल्ट छोरीलाई भित्र गएर चाहिँ ज्वाइँ भाटामा बस अनि आफू पनि हेर्न जाने काम केही पनि गरेनन् रे। यत्रो सिङ्गो समाजले
उहाँहरूको अनुहारको एक्सप्रेसन कस्तो थियो त्यति बेला त्यो हस्पिटलमा?
अब म त घरमा थिएँ, ढाँटेर के काम, म त उता गएको होइन, म त घरमा थिएँ, उसको आमा गएको, म त यो खुट्टा भाँचिएर म त मङ्सिरको के अरे कार्तिक 8 गते खुट्टा भाँचिएको मेरो, म त प्लास्टर गरेर बसेको थिएँ।
तपाईँ जानु भएन।
छोराले तल चाहिँ हेल्प माग्दा त म जान्न नसकेको मान्छे खुट्टा भाँचिएकोले।
ठिक छ, हामी एयरपोर्टको कुराबाट सुरु गरौँ फेरि।
हजुर। अनि त्यहाँबाट चाहिँ छोराले कहाँबाट थाहा पाएर अनि यहाँबाट एयरपोर्ट पुगेछ त्यो। अनि एयरपोर्ट पुगेपछि बुहारी चाहिँ सँग त्यहाँ भेट भएछ होला कतातिर एयरपोर्टको दायाँ बायाँतिर। अनि उसले चाहिँ अङ्कमाल गर्न खोजेछ। अनि त्यो केटी चाहिँ ब्याग हटेछ, 3-4 पाइला ब्याग हटेर अनि बुहारी ब्याग हटेर अनि उसले खबरदार मलाई छोइस् भने तँलाई प्रहरी केस गर्छु भनेछ।
तपाईँको बुहारी।
3 वर्षमा भेट भएको श्रीमती जब श्रीमानले अङ्कमाल गर्न खोज्दाखेरि प्रहरी केस गर्छु भनेपछि त सिधै अनुमान गर्न सकिन्छ कि यो मान्छे कतै फोटो खिच्ला, फेरि उहाँको कोही उसको आफ्नो सम्बन्धितमा केटा थियो भने त त्यसले फेरि त्यहाँ पनि छोड्ला। त्यो डरको कारणले गर्दा उसले फोटो त्यहाँ अङ्कमाल गर्ने मानिन।
त्यसपछि हजुर
मेरो शङ्का चाहिँ अब मैले देखाएको त होइन, मेरो अनुमान चाहिँ 3 वर्षमा भेटेको श्रीमतीले श्रीमानले अँगालो मार्न खोज्दाखेरि पुलिस केस गर्छु भन्नुपर्ने कारण के छ त? अनि त्यस पछाडि त्यो गाडीमा नचढेर यिनले फेरि अर्कै गाडी चाहिँ रिजर्भ गरेर आएछ। आएपछि अनि यो उमेरको 29-30 वर्षको केटो अनि आफ्नै श्रीमती अब अर्कै गाडीले लिएर गएछ त। अनि आँतिएर चाहिँ त्यो अब त्यो गाडीलाई पिछा गर्दै आएछ, कलङ्कीमा आएर चाहिँ अनि त्यो गाडीलाई भेटेछ त्यसले। अनि भेटेपछि अनि त्यसले गाडीलाई अब रोक्यो होला, अनि मेरो पेसेन्जर खोज्न आँट्यो भनेर त्यो अर्को गाडीको ड्राइभर चाहिँ मेरो छोरासित झगडा गर्न आएछ। अनि यसले मोबाइलबाट चाहिँ आफ्नो श्रीमतीको फोटो देखाएपछि अनि उसले त्यो मौकाको फाइदा चाहिँ यति हजार रुपियाँ भाडा दिन्छस् भने म छोडिदिन्छु भनेपछि अनि उसले चाहिँ 4000 रुपियाँ दाम भन्यो। 4000 रुपियाँ दाम दिइसकेपछि अनि त्यो श्रीमतीलाई आफ्नो गाडीमा हाल्ने बित्तिकै आफ्नो घरको बाटो आउनु लागेछ, चितवनको बाटो आउनु लाग्दा गाडीमा डडाङ र डुडुङ हान्न थालिन् रे। अनि किन भनेर सोधे अरे, मेरो माइती गाउँको बाटो जाने भए म जान्छु, तेरो घरको बाटो म जाँदै जान्न भनेछ। अनि त्यहाँबाट बाटोभरि फकाउन पाउँछ श्रीमतीलाई, बरु यहाँ किन छोड्ने, बरु चितवनको बाटो जान्न, उसैले भने बाटो जाने भनेर अनि यो कुलेखानी बाटो भन्छ अरे कता हो त्यो बाटो।
कुलेखानीको बाटो हुँदै हेटौँडा आउनुभयो
अनि आएछ यो केटो, बाटोभरि फकाएको अरे, बाटोभरि एकपल्ट पनि बोलिनन् रे, बोल्दै नबोलिकन हेटौँडा आइपुग्यो। अनि बेलुका खानासाना उही खाएर छ छोराले। अनि त्यहीँ अब उसको सुत्ने कतापट्टि कोठा छ त्यहाँ, उता 5-6 महिना 1 वर्ष अगाडि त्यति बस्ने धेरै जसो, यता थोरै बस्ने धेरै जसो उतै बस्थ्यो। अनि त्यहाँबाट त्यो श्रीमती चाहिँ यसो हेरे अरे उसले सासूसँग सुतिरहेको रहेछ अरे। अनि सासूसँग सुतेपछि उसो जुर्को उठेर अनि 10-11 बजेतिर 11:30तिर हानेर यहीँ आइपुगेको थियो रातिको।
रातिको।
अनि फेरि उज्यालो भयो, अनि फेरि हानेर उतै पुग्थ्यो।
त्यो 11 बजे आएपछि तपाईँसँग केही कुराकानी राख्नुभयो?
अनि ऊ आउने एकदम ऊ मानसिक तनावग्रस्त पनि हामीसँग त्यति बोल्ने नचाहने। अब हामीले शङ्का गरिरहेको थियौँ, अब श्रीमती उसको श्रीमती हाम्रो बुहारी पहिला आफ्नो घर पो आउँछ त, 6 गतेको बिहालाई सिधै उता जानु पर्दैन थियो, यहाँ पसेर 4 गते बिहान गए पनि हुन्थ्यो। अब उनी त हाम्रो छोराबाट टाढिया भन्ने कुरो त सङ्केत एयरपोर्टबाटै दियो। अनि त्यहाँबाट 4 गते बिहानै जाने, फेरि दिनभरि उतै बस्ने, बेलुका खाना उतै खाने, अनि बेलुका भएपछि अनि त्यही सासूसितै जब श्रीमती सुतिसकेपछि अनि फेरि हानेर यहीँ आउने, यो क्रम चलिरहेको थियो। 6 गतेको बिहा थियो। अनि 7 गतेको चाहिँ काठमाडौँमा पार्टी थियो, पार्टीमा गयो। अनि त्यहाँबाट त्यो विवाहको दिन चाहिँ जुन 6 गतेको बिहा दिन ऊ गोड्दो हाल्न भनेर ऊ गएको थियो। अनि उसले हामीलाई भनेको थियो कि बुवा मम्मी बेलुका पैसा गर्ने त म हो, यति पैसा हाल्नुपर्छ नि फेरि भनेर हामीलाई यहाँ भनिकन ऊ दबाब दिएर गएको छोरो त्यो बिहामा। अनि बिहामा अनि यो गयो, अनि बुहारीलाई चाहिँ फोटो खिच्न पऱ्यो, छोरा तिमी म बसेर भनेर भने अरे, मम्मीसँग चाहिँ बसेर खिच्छु, उसँग त म बसेर खिच्दिनँ भनेर। त्यहाँ अहिले भिडियोहरू क्लिपहरू केही होला नि त बिहाको माग्यो भने त्यहाँ कहीँ पनि तपाईँको श्रीमतीसँग बसेर फोटो खिच्न उसले सिधै इन्कार गरेर बिहा सम्पन्न भयो। अनि पार्टीमा जाँदा पनि केटो छ भने त्यो ठाउँमा फोटो आउँछ भनेर वरिपरि नपर्ने रे, त्यस्तो तरिकाबाट चाहिँ उसको सम्बन्ध हुँदै हुँदै आयो। अनि 8 गते राति एकदमै तनावग्रस्त रूपमा त्यो आयो। अनि आएपछि म सुतिरहेको थिएँ, अनि 8 गते पनि बुहारी आएन।
अब 3 गते राति आइपुग्यो बुहारी, अब ल 4 गते आउलिन् यता घर भन्ठाने, 4 गते आइनन्, 5 गते आइनन्, अब बिहाले छोप्यो होला भन्ठाने, 7 गतेको उहाँ काठमाडौँ जाने सम्झी सम्झिना भेटघाट पनि सकियो। अब 8 गते चाहिँ अवश्य बुहारी यहाँ आउँछ भन्ने सोचेर बस्यो। बेलुका छोरो त एकदमै अत्यासेर आइपुग्यो। यो सिङ्गो समाजमा सोध्नु होला, यो बजार युवा सङ्घको समितिमा पनि त्यो अध्यक्ष रहेछ, मलाई थाहा थिएन। अस्ति यहाँ संवेदना पत्र यहाँ चाहिँ त्यो 13 दिनेमा ल्याउँदाखेरि देखेको, यहाँ युवाहरूको अध्यक्ष पनि रहेछ। अनि त्यतिको मान्छे त्यति निरुत्साहित पुरै अब चाहिँ मर्नु र बाँच्नुको अवस्थामा बुहारीले पुर्याएको कुरो 8 गते राति आएर मैले कतिपल्ट त्यसलाई रिक्वेस्ट गरेँ, बाबु बाबु भनेर बोलाएँ, बोलेन। अनि उसले अनि के गरिरहेको छ भने 7 जनासँग हेल्प मागेको रहेछ। ऊ मर्नुभन्दा 24 घन्टा अगाडि 7 जनासँग हेल्प मागेको रहेछ। 7 जना मध्येमा एकजना मेरो आफ्नै ज्वाइँ, अनि उहाँले हेल्प पनि गर्नु भएछ, कल रिटर्न अब त्यही मोबाइलमा होला, म्यासेजमा होला, मलाई त्यति आउँदैन।
के किसिमको हेल्प माग्नु भएको थियो?
अहिले पुलिसलाई पनि उ गरेर दिएको छ क्यारे, त्यो मोबाइल उतै लगेको छ प्रहरीहरूले। अनि एकजना मेरो अनि
मतलब थाहा त भयो होला नि यो किसिमको हेल्प मागेको।
रञ्जना मसँग बोल्दैन भिनाजु, म सक्दिनँ बोल्ने बनाइदिनु।
मलाई बोल्ने बनाइदियो, मसँग बोल्दैन त भिनाजु तपाईँसँग मेरो रिस राग केही पनि छैन, मैले तपाईँलाई केही भनिदिएको छैन, तपाईँले जसरी पनि रञ्जनालाई मसँग एकपल्ट मात्रै बोल्ने बनाइदिनु न भिनाजु भनेर त्यो खालको हेल्प मागेर छ भिनाजुसँग।
मतलब श्रीमती मसँग बोल्दिनन्, श्रीमतीसँग आफ्नो बोलचालको लागि अवसर सहयोग माग्नु भएको छ।
बोलचाल मात्रै गराइदिनु ल, अब मसँग बस्न नमाने पनि बोलचाल मात्रै भयो भने गराइदिनु न भिनाजु भनेर हेल्प मागेर छ। उताबाट रिप्ले हुँदै भएन छ। अनि 2-3 पल्ट गरेछ, फेरि उज्यालो भएपछि, तर पनि उताबाट आएन छ केही पनि त्यसको खबर।
यो 9 गते रातिको कुरा थियो कि 8 गते?
8 गतेको राति, 8 गते रातिको कुरा यो।
हजुर, त्यसपछि अगाडि बढ्नु त।
अनि उज्यालो भएपछि तपाईँको फेरि भिनाजुसम्म आएर रहेछ हेल्प, त्यो उहाँले हेल्प दिनु भएन छ। अनि मेरो कान्छी बुहारीसम्म आएर रहेछ। अनि 5 जना चाहिँ केटीकै माइती खलकसम्म आएर रहेछ, उसैको माइतीपट्टिको मान्छे रहेछ 5 जना। अनि मेरो बुहारीलाई चाहिँ भनेर छ तिमीले मलाई जसरी हेल्प दियो है, म 9 गते बिहानै आउँछु भनेर रहेछ। अनि उज्यालो भयो, यहाँ चिया खा भन्दा भन्दै तुफान गयो फेरि 9 गतेको बिहान, किनभने अब बुवा उसको श्रीमती त अब अस्ट्रेलिया फर्किने बेला आइसक्यो, 9 गते भइसक्यो, एक दिन पनि यहाँ ल्याउन सकेन। त्यो भएर फेरि हानिएर उतै पुग्यो। अनि पुगेपछि अनि मेरो बुहारी कान्छी बुहारीको माइती र जेठी बुहारीको माइती नजिक नजिक 1 किलोमिटरकै सेरोफेरोमा छ अरे त्यहाँ। मैले जेठी बुहारीको त माइती देखाएको छु, कान्छी बुहारीको माइती चाहिँ मैले देखाएको छैन, तर नजिक नजिकै छ अरे। अनि कान्छी बुहारीलाई लिएर गइसकेपछि मबाट केही गल्ती भएको भए माफ गर रञ्जना भनेर गोडा समातेर तपाईँको 8 8:30 बजेतिरबाट 12 बजेसम्म गोडा समातेर बस्यो अरे। मेरो कान्छी बुहारीलाई सोध्नु भयो भने थाहा हुन्छ, उनले भन्थिन्, तर पनि उनले माफ दिएनन् रे, किनभने उनी पढिसके।
गल्ती त खास थिएन,
गल्ती अलि म्यासेज हेर्दा थाहा पाएँ, पहिला हामीले चाहिँ थाहा पाएन कि छोराले जथाभावी बोल्यो कि म्यासेज नराम्रो केही लेखेको थियो कि गरेको थियो कि भन्ने सोचेको। पछि जब उसको मोबाइल हाम्रो हातमा आयो, आएपछि अन्त जस्तो प्रहरीले अलि इन्भेस्टिगेसनमा लगाएको छ त्यो मोबाइल, अनि हामीले यहाँ चाहिँ त्यो के भन्छ त्यो फोटोकपी गरेको छ कि त्यो म्यासेजहरूको।
म्यासेजहरू फोटोकपी गर्नुभएको छ। हजुर,
अनि त्यो पढ्दाखेरि उसले चाहिँ मेरो बेबी तिमी कति रिसाएको मसँग, किन नबोलेको, यस्तो यस्तो खालको चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यो म्यासेजै भित्र छ, अहिले फोटोकपी गरेर ल्याएको छ।
ठिक छ, हामी स्क्रिनमा पक्कै पनि देखाउनेछौँ।
त्यस्तो त्यस्तो कुराको म्यासेज मात्रै रहेछ उसको। अनि यो केटासँग सम्बन्ध चाहिँ कहिलेबाट टुटिसकेको छ पुरै भने साउनमा हामीसँग जब त्यो उसको विद्यालयलाई तिर्ने पैसा तिरिसकेपछि अनि पुरै कल ब्लक रहेछ हेर्नु, साउनदेखि नै यहाँ आउन्जेलसम्म पनि बोलचाल बन्द हेर्नु, मोबाइलमा बोलचाल बन्द रहेछ, उसको कलै ब्लक गरेर राखिदिएको रहेछ। अलिअलि मोबाइलमा हेर्नुभयो भने पनि यो साउनदेखिको यो मृत्यु हुने बेलासम्ममा पुरै कल ब्लक रहेछ।
साउनदेखि बोलीचाली बन्द रहेछ। अब अलिकति ससुरालीतिर कुरा गर्न चाहेँ। जति बेला छोरी आउनुभयो र ज्वाइँ पनि त्यहीँ हुनुहुन्थ्यो, छोरी ज्वाइँको बोलचाल नभएको कुरा ससुरालीमा थाहा भयो होला कि नभयो होला?
होइन, मैले फोन गरेर भनेको थिएँ सम्धि सम्झिनालाई, यो बुहारी हाम्रो घर आएर हजुर कहाँ जानुपर्ने, हजुर कहाँ आइसकेपछि पनि त म कहाँ आउनु पर्ने, एक दुई दिन ढिलो चाँडो कि म कहाँ आउनु पऱ्यो कि यहाँबाट उता जानु पर्थ्यो, यो के नमिलिया हो, तपाईँहरूले मिलाउनु पऱ्यो, हाम्रो हेल्प आवश्यक पर्छ भने हामी पनि जोडिन आउँछौँ, होइन हाम्रो आवश्यक पर्दैन भने हजुरले मिलाइदिनु भनेर मैले सम्धि सम्झिनालाई अनुरोध पनि गरेँ। मैले चाहिँ सम्धिलाई गरेँ, उसले चाहिँ सम्धिनीलाई गरेँ, हामी दुईजना अलग अलग बोलेको। अनि बोल्दाखेरि अब उहाँहरूले अब अलिकता पछाडि जानुपर्ने हुन्छ कुरो, अब सम्धिको बारेमा मैले भन्नलाई चाहिँ। अनि 12 बजेसम्म छोरोले त्यहाँ हातबिन्ती जोडिसक्दा पनि बुहारीले नमानेपछि तिनीहरू अब कति बजेतिर त्यहाँ खानापिना खाएर अनि मेरो बुहारी कान्छी बुहारीलाई के भनेछ उसले मेरो छोराले भने तिम्रो घरमा चाहिँ लान पायो भने रञ्जना सब बोल्ने वातावरण बन्छ कि भनेर त्यहाँ कुरा गरेछ। अनि कुरा गरेपछि त्यो घरको परिवार चाहिँ घर खाली गरेर दायाँ बायाँ लाग्दैछ कान्छो छोराको ससुरालीमा। अनि यहाँबाट चाहिँ अनि त्यो केटा दुईवटा बुहारी भयो अनि मेरो छोरो, अनि त्यो मोटरसाइकलमा चढ्ने बेलामा धरी केटापट्टि साइडमा चाहिँ बुहारी बस्ने शर्तमा चाहिँ बल्ल मोटरसाइकल चढिने रे। उसलाई र मेरो छोरालाई टच गरेर उनी नबस्ने भए। अनि मेरो बुहारीलाई अगाडि राखेर अनि उनी चाहिँ सबैभन्दा बाइकको पनि पछाडि बसे। श्रीमती त अगाडि बस्नुपर्ने, बुहारी पछाडि बस्नु पर्थ्यो नि, तर उसको शरीर छुन्छ भनेर बुहारीलाई चाहिँ मेरो छोरासँग राखेर अनि उनी पछाडि बसिछिन्। अनि त्यसरी अनि कान्छी बुहारीको ससुराली यहाँ पुगेछन्। पुगेपछि भित्र कोठामा त्यो दुइटालाई हुलेपछि कान्छी बुहारी बाहिर बस्यो अरे। अनि मेरो अहिले जेठी बुहारी भन्नेले छोराले अब के कुरो सोधेको थियो त्यहाँ, के कुरो फ्याट्ट भने मात्रै थियो अरे। छोरो त एकैचोटि उहाँ रोएर अनि बाहिर निस्क्यो अरे हेर्नु। अनि ओल्लो पल्लो घरमै तपाईँको चाहिँ कोलाहल हुने जस्तो स्थिति त्यहाँ बनेपछि अनि यिनीहरू त्यहाँबाट आफ्नो बाटो लागेछन्।
त्यति बेला के भन्नुभयो होला, सोध्नुभयो कान्छी बुहारीले?
कान्छी बुहारीले सुनेन अरे उसले त्यो के भयो, बुहारीले के दाइले चाहिँ मसँग तिमी किन नबोले यहाँ त्यहाँ भनेर सोध्दै थियो अरे। अनि त्यसपछि उनले के शब्द बोलिदिन् त्यहाँ, त्यो बोलेपछि एक्कासी रुँदै अनि त्यो बाहिर निस्क्यो। जहाँ भाइको ससुरालीमा अब रुँदै निस्किनु पर्ने भनेपछि के बोलिन् होला अब उनले। अब मेरो अब चाहिँ मेरो अन्दाज चाहिँ मेरो केटो छ त अब आफ्नो सुरु गर भने होला सायद, मेरो विचारमा चाहिँ त्यस्तै लाग्छ कि अरे मनमा, हो कि होइन के थाहा। अनि त्यस पछाडि अनि यिनीहरू ससुरालीबाटै छोरा आयो।
हजुर।
अनि उसको सासू ससुरा उसको श्रीमती सहित तपाईँको उताबाट आए यिनीहरू हेटौँडाबाट। अनि आइसकेपछि अनि हामीलाई त जानकारी थिएन अब सम्धि सम्धिनाहरू छोरा आउँदैछ भनेर। म त खुट्टा भाँचेको मान्छे त्यही सुतिरहेको थिएँ अगाडिपट्टि। अनि तलबाट चाहिँ एकचोटि मम्मी मम्मी भनेर बोलायो त्यो घर अगाडि। अनि मैले चाहिँ के सोचेँ, सधैँ आउँथ्यो त्यो, आएपछि एउटा के आमाहरूलाई यहाँ के मागेको हुन्थ्यो उसले, त्यो पोका लिएर आउँथ्यो। अनि माथि चोटा आउन गाह्रोले त्यो पोका माथि तलबाट हुर्याउने, आमा चाहिँले माथिबाट समाउँथ्यो। अनि मेरो मनले के सोचेँ नि, त्यो यो माथि आउनु नसक्ने हो र त्यो केलाई बोल्न पर्यो भनेर म बोलिनँ। दुईपल्टसम्म मम्मी मम्मी भनेर बोलाएँ, म हामी यहाँ बोलेनौँ। नबोलेपछि अनि त्यसले तेस्रोपल्ट के भने बचाऊ मम्मी बचाऊ भन्यो। अनि त्यहाँबाट चाहिँ ओहो किन बचाऊ भने, कहिले बचाऊ भन्दैन थियो भनेर अनि यसलाई सुतिरहेको थियो, यसलाई उठाइदिएँ। उठाइदिएपछि त्यसो गरेर हेर त छोरो त सडकमा ढलिसकेको। सडकमा 3 बजेतिर, होइन दिउँसोको 3 बजे, दिउँसोको 3 बजे 9 गतेको दिउँसोको 3 बजे सडकको पेटीभन्दा अलिक वर हाइवे मार्गमा, हाइवे सडकमै ढलिसकेको थियो।
कति बजीतिरको कुरा थियो? बिहान दिउँसो 3 बजे। हजुर।
अनि त्यो ढलिसकेको ठाउँमा अनि आमा चाहिँ कुदेर यहाँबाट गयो। अनि जाँदाखेरि अब मान्छेहरू गाउँघरको पनि धेरै जम्मा भयो। अनि उसको श्रीमती, उसको सासू, उसको ससुरा पनि त्यहीँ रहेछ, हेर्नु सँगसँगै रहेछ।
मतलब सँगसँगै हुनुहुन्थ्यो?
आउन चाहिँ यिनीहरू के केमा आए, अब हामी त सुतेर बसे।
मतलब यो अब अलिकति कुरा जोड्न चाहेँ, उहाँले विष खानुभयो, उहाँको मृत्यु पनि भइसकेको छ, तर यो विष चाहिँ ससुरालीमै खानुभयो अथवा यहाँ आएर खानुभयो?
हजुर हजुर हजुर,
अब कन्फ्युज भयो यहाँ।
त्यो कुरा हामीलाई थाहा भएन। अब त्यो किनभने अब त्यो विष सेवनले हामीले देख्दा एकैचोटि सडकमा यो सिङ्गो गाउँ समाजलाई थाहा छ कि सडकमा ढलेको, आउने क्रममा बाटामा खायो वा ससुरालीमा खायो, त्यो थाहा नभएको कुरो म भन्न सक्दिनँ।
तर ससुराली पक्षबाट कसरी सँगै हुनुभयो भन्ने कुरा कन्फ्युजमा रह्यो क्या यहाँनिर।
अनि अब सँगै अब यहाँबाट बिरामी लाने काम पनि उहाँहरूले आफै गरेको, त्यो गाडीमा पनि उसको
मतलब तपाईँहरूभन्दा पहिले ससुरालीमा थाहा भइसकेको थियो विष खाएको कुरा।
अनि होइन उनीहरू सँगै आएका उताबाट चाहिँ ससुरालीबाट। तर बाटोमा अब मेरो छोरो बाइकमा आयो कि उनीहरूसँगै गाडीमा आयो कि त्यो चाहिँ हामीलाई थाहा भएन। हामीले एकचोटि मम्मी मम्मी भनेर बोलाउँदा नबोलेको, जब बचाऊ भनेपछि बल्ल अनि हामी बोले, हेर्दाखेरि छोरो बाटोमा ढलिसकेको।
त्यति बेला ससुराली पक्षको अथवा तपाईँको सम्धि सम्झिनेसँग केही
सम्धि सम्धिना अनि तपाईँको उसको श्रीमती त्यही सँगै रहेछ त्यो।
बोल्ने अवसर पाउनुभयो?
अब बोल्ने एकदम अपरझट अवस्था, तपाईँको छोरो फत्रा फत्रा भएको। अनि छोराले चाहिँ रञ्जना रञ्जना मात्रै भन्छ, हामीहरूको त्यसपछि नामै लिन छोड्यो। पहिला सुरुमा दुई चारपल्ट बचाऊ मम्मी बचाऊ भन्यो, अनि त्यसपछि बचाऊ भन्न छोड्यो। अनि खालि उसले चाहिँ रञ्जनाको अँगालो मार्न खोजे जस्तो रञ्जना रञ्जना भनेको भने गऱ्यो, तर ऊ वरिपरि जानै चाहेन त्यहाँ।
श्रीमतीको नाम मात्रै आयो।
निकै दुःखदायी घटना घटेको छ।
उसले विष खाएको भनेर हामीले थपाएको चाहिँ अब ऊ त्यस्तो अवस्थामा हामीले फेला पारेर अब गाडीमा हाल्ने त उसमा उसले अब मुखबाट त्यो निलो निकाल्यो अनि त्यो हामीले हातले सोरेर सुँघ्दाखेरिमा यसले विष खाएको रहेछ भनेर त्यतिखेर हामीले थपाएको, हामीलाई थाहा छैन त्यो अवस्थामा।
थाहा भएको त्यतिखेर।
निकै दुःखदायी घटना घटेको छ। पत्नीकै कारण, श्रीमतीकै कारण सायद उहाँले आत्महत्या गर्नुभयो, विष खानुभयो। यो सबै कुरा सुन्दाखेरि त्यस्तो लाग्छ। अब अलिकति समाचारमा आएको कुरा के पनि थियो भने तपाईँहरूले निकै दुःख गरेर यहाँबाट अस्ट्रेलिया पैसा पठाउनुहुन्थ्यो भन्ने थियो। मासिक कति पठाउनुहुन्थ्यो?
यस्तो कुरा ढाँटेर झुटा बोलेर केही काम पनि छैन। हेर्नु, जब यिनको भिसा एप्लाई उनीहरूकै माइतीबाट भएको, उनको त्यहाँबाट अनि अस्ट्रेलिया जाने क्रममा प्लेनको टिकटबाट अनि त्यो एमबिसीको कामबाट चाहिँ हामीबाट सुरु भएको। हामीले बिहा गरेर ल्याएपछि त अब हाम्रो बुहारी भयो।
हजुर
त्यसपछि चाहिँ हामीले गर्दै आएको 3 वर्ष लगभग भएको, जे जति चाहिन्छ। मेरो त्यहाँ छोरी अस्ट्रेलिया बस्या नपुग पैसा छोरीले उहीँ दिन्थे उनलाई, यताबाट मैले पठाउने पैसा मैले 3 पल्ट पठाएको पैसा जम्मा मैले 3 पल्ट पठाएको, बुहारीले यसरी माग्थिन्।
हजुर, अलिकति यो खोलेर देखाइदिनु न क्यामेराको फ्रेममा, अलिकति माथि आइदिनु ल, सबै साथीहरूले यसलाई एकचोटि फोकस गरिदिनु होला। म्यासेज यो म्यासेन्जरको होइन स्क्रिनसट, यो तपाईँहरूले प्रिन्ट गर्नुभएको रहेछ म्यासेन्जरमा।
के छ यसो पढ्नु न।
बाबा मसँग $9,000 मात्र हुन्छ लेख्नु भएको रहेछ, 18,000 हो तिर्नुपर्ने लेख्नु भएको रहेछ।
अनि त्यही दिने
अनि त्यही नै यो पैसा यो पालि म एक्लै भएपछि फी पुर्याउन सक्थेँ होला, 4,000 भिसा अनि मेडिकलमा खर्च भयो लेख्नु भएको रहेछ, नत्र 1,300 जति हुन्थ्यो, 13,000 जति हुन्थ्यो भन्नुभएको छ। उहाँले मतलब पैसा $18,000 माग्नु भएको रहेछ तपाईँहरूसँग होइन, सबैको खर्च वर्च यसरी लाग्छ भनेर पनि भन्नुभएको रहेछ। तपाईँहरूसँग इमान्दारीपूर्वक पैसा माग्नु भएको रहेछ।
अनि अर्को यो पनि उहाँले नानीले पैसै मागे पैसा, यो पनि
अलिकति यो क्यामेराको फ्रेममा देखाइदिनु न,
कता उल्टो कता सुल्टो कता हो यो
त्यतै हो। यसमा पनि खाता नम्बर पठाउनु भएको छ, पैसा नै माग्नु भएको रहेछ सायद।
मेरो हात प्यारलाइज।
यहाँ सबैले फोकस गर्नु होला एकचोटि। मेरो फी 17,777 हो भनेर लेख्नु भएको रहेछ।
दिलीप मैनालीको
मलाई सायद 8,000 जति
उनले
एकाउन्ट नम्बर, दिलीप मैनाली चाहिँ को?
त्यहाँबाट हालिदिनु पर्छ होला।
यस्तो उनले ठगी गरिरहेको छ, हामीलाई थाहै भएन।
होइन, यहाँले एउटा मेसेज लेख्नु भएको छ, मेरो फी 17,577 हो, मलाई सायद 8,000 जति त्यहाँबाट पठाएपछि पुग्छ होला लेख्नु भएको रहेछ।
अनि यहाँ पनि दिलीप मैनालीको नाममा चाहिँ उहाँले एकाउन्ट नम्बर पठाउनु भएको छ होइन, हामी यहाँ देख्न सक्छौँ। एकाउन्ट नम्बर दिलीप मैनाली प्रभु ब्याङ्क भन्नुभएको छ। दिलीप मैनाली चाहिँ को पर्नुहुन्छ?
उहाँले त्यो मान्छे यस्तो रहेछ, हामीलाई उनले चाहिँ पैसा नेपालबाट हामीसँग मागेर माइतीलाई दिँदै रहेछन्, हामीलाई थाहै भएन।
म अलिकति फेरि सोध्न चाहेँ है, एकछिन है बुवा एकछिन है।
त्यस्तो काम गर्दै रहेछन्, हामीलाई यो कुरो पत्तै भएन।
यहाँ दिलीप मैनालीको नाममा खाता रहेछ, उहाँले चाहिँ यो दिलीप मैनालीको प्रभु ब्याङ्कको खातामा जम्मा गर्न भन्नुभएको रहेछ।
दिलीप मैनाली अनि दिलीप मैनालीसँग ऋण लिएको थिएँ भनेर भन्नु है बुवा, ब्याङ्कमा दिलीप मैनालीले यत्रो पैसा किन हाल्यो भनेर त्यहाँ ब्याङ्कले सोध्यो भने दिलीप मैनालीसँग मैले ऋण लिएको थिएँ, ऋण तिर्नलाई चाहिँ हालिदिएको भन्दिनँ है बुवा भन्थिन्। अनि दिलीप मैनालीको छोरी अस्ट्रेलियामा काम गर्छ, उनले पैसा नेपाल पठाउन लागेको रहेछ, त्यो पैसा म यहीँ लिन्छु, तपाईँले चाहिँ यहाँ पैसा हालिदिनु उहाँको बाको खातामा भनेर भन्थिन्। आखिरीमा अब बुझ्यो भने थाहा पनि होला सायद त्यो दिलीप मैनालीको छोरी छोरा अब अस्ट्रेलिया छ छैन त्यो त हामीलाई थाहा छैन, तर हामीले बुझेसम्मको छोरालाई चाहिँ को मान्छे केटाहरू अस्ट्रेलियामा बस्छ नि, यसले अब यहाँ मोबाइलको व्यापार गर्ने, सिसी क्यामेराको व्यापार गर्ने, ऊ टेक्निसियन लाइनको थियो, यो फ्रिजहरू बिग्रियो बनाउने, अब जस्तै यो वासिङ मेसिनहरू बिग्रियो भने बनाउने, यो टेक्निसियन लाइनको सबै काम गर्थ्यो उसले। अनि जस्तै यो के भन्छ ल्यापटपहरू यस्तो के के बिग्रिएको जति सबै बनाउँथ्यो आफैले, उसको कोठाभरि सामानै छ टन्नै त्यही।
समथिङ तपाईँहरूले अहिलेसम्म गरेर कति पैसा पठाउनु भयो?
उसले कमाएको पैसा पनि अब यतातिर चाहिँ उसको बाबाआमालाई यता बुझाउने, अनि यताबाट फोन गरेर उहाँको को साथी छ त्यो साथी मार्फत उसलाई पैसा दिने, त्यस्तो गर्दो रहेछ हामीलाई थाहा नदिइकन।
समथिङ कति जति गयो बुवा यो पैसा?
अब मेरो स्कर्पियो गाडी थियो, छोराले गाडी किन्दै गाडी किन्दै भन्यो, स्कर्पियो गाडी किनेको थियो। अब त्यो गाडी कमाएर कति कमाउँथ्यो के गर्थ्यो, हामीलाई 1 रुपियाँ दिँदैन थियो, ऊ उतै ससुराली नै बस्थ्यो।
हजुर।
अब उता कति दिन्थ्यो कति उता पठाउँथ्यो त्यो हामीलाई थाहा भएन। अनि पछि मैले चाहिँ त्यो छोरो अब कुदेको कुदै गर्ने, कहिले राराताल पुग्यो भन्छ, कहिले कता पुग्यो भन्छ। अनि बजारको चोकमा दोकान छ, जम्मै केटाहरूले दोकानमा बरु बसिरहेछ, ऊ गाडीमा पनि हिँडिरहने यता पनि हिँडिरहने। अब उसलाई पैसाको चाहिँ उता उसको परिवारले पैसा मागेको रहेछ बुहारीले, त्यो जुटाउनलाई बाउले अलग पठाउने, छोरालाई फेरि तनाव दिएर छुट्टै फेरि त्यताबाट लाँदो रहेछ। त्यो हामीलाई थाहै भएन। यस्तो खेल खेलेछ कि कति कुरा यो सासूसँग बोल्न मिल्छ त्यति बोल्दो रहेछ, मसँग कति बोल्दाखेरि ससुरो प्यारो हुन्छ, त्यही खालको मेरो फोटाहरू हालिदिने नातिहरूको, अनि ससुरालाई अलग्गै रूपमा खेलाउने, अनि श्रीमानलाई अलग्गै रूपमा खेलाउने, अनि मेरो अहिले कान्छी बुहारीलाई पनि अलग्गै रूपमा प्रयोग गर्दै रहेछन् तिनले।
मोटामोटी
तपाईँहरूले थाहा पाएको, तपाईँहरूले आफ्नो हातले दिएको पैसा चाहिँ कति
त्यस्तो तरिकाले छोराको हाम्रो सबै गरेर हाम्रो अन्दाजमा अहिले जुन उसले मेरो श्रीमतीले जे कुरा राखिन्, अब त्यही कुरो मैले ब्याङ्कमा हालेर पठाएको चाहिँ 3 पल्ट हो। मैले चाहिँ 23 लाख लगभग मैले आफ्नो हातले हालेको चाहिँ 23 लाख रुपियाँ नेपाली पैसा 23 लाख चाहिँ मैले हाल्न भ्याएको थिएँ।
तपाईँले हाल्नु भएको छ?
अब यो माघमा अहिले 10 लाख फेरि हाल्नै थियो, घटना अगाडि नै घटिहाल्यो।
तपाईँहरूले डाइरेक्ट कहिले विदेश पठाउनु भएन नि, सधैँ यहीँ नेपालमै पठाउनु भएको त?
नेपालमा उनले जे भयो यहाँ उयो म्यासेजमै लेखाएको छ नि, उनले यसरी दिलीप मैनालीलाई हालिदियो फलानालाई हालिदियो भन्थिन्, अनि त्यसैमा हालिदिन्थेँ नि मैले
दिलीप अलिकति अब यो कुरा चाहिँ फेरि घुम्यो, तपाईँले पैसा डाइरेक्ट पठाउनु भएन, दिलीप मैनालीको खातामा पैसा जम्मा गर्नुहुन्थ्यो यहीँ नेपालमा।
हजुर
पक्कै पनि हामी दिलीप मैनाली को हुनुहुन्छ र पैसा कहाँ प्रयोग भएको थियो यो कुरा हामी खोजनीति गर्ने प्रयास गर्नेछौँ र प्रशासनसँग पनि केही उत्तर लिने प्रयास गर्नेछौँ।
हामीले चिन्दैनौँ उहाँलाई, त्यो भयो भने मात्रै हो।
कुराकानीको अन्त्य अन्त्यमा छौँ। समग्रमा तपाईँले कस्तो किसिमको अलिकति लोनमा राखेर पनि दिएको थियो पैसा भन्नुभएको थियो, त्यो कुरा खुलाइदिनु त।
अनि यो घर पनि राखेको छ, यस्तो गाउँको पैसा निकाल्दै पठाउँदै निकाल्दै पठाउँदै गएपछि त्यो साउला अब पैसा धेरै हुँदै आयो नि। अनि अब के उपाय गर्ने त, अब गाउँको 2 रुपियाँ ब्याज ब्याङ्कमा भए तपाईँको 1.5 रुपियाँ पाउँछ भनेर अनि यो घर जग्गा अहिले तपाईँको सेन्चुरी ब्याङ्कको नाममा पास भएर बसेको छ बुहारीकै लागि भनेर।
त्यही बुहारीलाई पढाउनको लागि घर जग्गा सबै राखेर त्यत्रो पैसा पठाउनु भयो तपाईँले।
घर जग्गा पुरै ब्याङ्ककै नाममा पास भइसक्यो, हाम्रो नाममा छैन यो।
पक्कै छोराले पनि पठाउनु भयो होला। दुःखदायी घटना पनि घटेको छ र दिलीप मैनाली को हुनुहुन्छ यो पनि बुझ्ने प्रयास गर्नेछौँ र सम्बन्धित निकायसँग केही जवाब खोज्ने प्रयास गर्नेछौँ। कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा तपाईँले कस्तो किसिमको कारवाहीको माग गर्नुहुन्छ र आफूलाई न्याय कस्तो किसिमको बुहारीलाई कारवाही भयो भने न्याय पाउँछु जस्तो लाग्छ, त्यो कुरा राखिदिनु।
मेरो त व्यक्तिगत तौरबाट भन्नुपर्दा हेर्नु, अब यता एउटा एकापट्टि छोराको लासको रूपमा चाहिँ मुर्दा घाट के अरे मुर्दा त्यो राख्ने ठाउँनिर छोरालाई भेट्न पुगेँ। एकापट्टि बुहारीलाई चाहिँ चौकीमा निवेदन लेख्न पर्दा सबैभन्दा हृदय विदारक मलाई त्यतिखेर घटना घटेको थियो कि जब म मरु न बाँच्नु जस्तो अवस्थामा थिएँ म। एकापट्टि छोरो मरिराखेको, एकापट्टि बुहारीलाई चाहिँ फेरि त्यो दुर्सान गरेको केसमा चाहिँ मुद्दा हाल्न पर्दा अब आफ्नो छोरीभन्दा पनि प्यारो गरेर राखेको बुहारी मेरो मोबाइलको मेसेन्जरमा हेर्नु भने मैले कति छोरीलाई भन्दा पनि बढी रेस्पेक्ट गरेर लेख्थेँ उनलाई, मैले त्यति माया गरेको बुहारीलाई त म थुन्न पर्दा अनि फर्केर आउँदा घर जग्गा सारा चाहिँ ब्याङ्कको नाममा पास भएर बसेको यस्तो जटिल अवस्थामा तिनले ल्याइ पुर्याइन्। त्यो हुनाले यो हृदयभित्र तपाईँको ढुङ्गाले चेपेर भए पनि अब उनीसँग चाहिँ हिजोको विगतको माया सम्झनालाई सबै उनकै कारणले, बुहारीकै कारणले मेट्न पर्यो। त्यसैले उनलाई चाहिँ अब कानुनी कारबाही पनि होस् र तिनले अस्ट्रेलियामा जुन यिनको अहिले अनैतिक सम्बन्ध जोडिएको छ त्यहाँ त्यो केटासँग भेट गर्न जान नपाओस् भन्ने मेरो अन्तिम इच्छा यति छ।
तपाईँले थाहा पाउनुभयो अस्ट्रेलियामा कोही मान्छेसँग
हुनसक्छ यो जहाँसम्म मलाई विश्वास छ यिनलाई चलाउने मान्छे छ, तर त्यो को मान्छे छ पर्दा पछाडि छ, तिनकै मोबाइलमा छ र तिनकै मोबाइलमा छ, तर त्यो मोबाइलमा खोजिदिने मान्छे भएन। हामी मिडियामा हाम्रो पहुँच पनि पुगेन। अब यो मिडिया त हामीलाई योभन्दा 10-12 दिन अगाडि नै अब चाहिएको थियो, अब हामीले पाएन, हाम्रो सम्पर्क थिएन, हामीलाई सम्पर्क गराइदिने मान्छे पनि थिएन। उनलाई कानुनी कारबाही हुनुपर्छ र तिनलाई अस्ट्रेलिया जाने ठाउँबाट चाहिँ रोक्ने वातावरण बन्न सकोस्, यही मेरो अन्तिम इच्छा।
एकछिन आमासँग दुईवटा कुरा सोधेँ।